हामी सबैको विक्रम राई जहिले हाम्रो सञ्चालक समिति थियो र यहाँको नागरिक समाज, राजनीतिक दल, त्यतिखेर 7 राजनीतिक दलको सहमतिमा यो जग्गामा व्यवस्थापन गर्यौँ। यसै क्रममा आज बरुवा क्याम्पस यो वडा नम्बर 12, मैले त अर्को ठाउँतिर पनि जग्गा खोजिरहेका थियौँ, तर त्यो जग्गा हामीले के छ भन्दाखेरि यहाँका वडा अध्यक्ष, तत्कालीन वडा अध्यक्ष केले भन्यो भने 12 नम्बर वडामा अहिले कुनै पनि स्कुल पनि नभएको, त्यसैले क्याम्पस गरौँ भन्ने हिसाबले हामीले यो क्याम्पस यहाँ स्थापना गऱ्यौँ। र यसै सन्दर्भमा म प्रेस विज्ञप्तिको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। प्रस्तुत विषयमा बरुवा क्याम्पस गाईघाट 3 12 उदयपुरमा अवस्थित एक शैक्षिक संस्था हो। यो संस्था विक्रम सम्वत 2066 सालदेखि स्नातक तहसम्मको पठन पाठन गराउँदै आएको एक अग्रणी उच्च शिक्षण संस्था हो, जहाँ गरिब विपन्न र तथा सर्वसाधारण जनताका सन्ततिलाई शिक्षा प्रदान गर्ने सामुदायिक क्याम्पसको बेहोरा अवगतै नै छ। मिति 76 साल मङ्सिरमा आफ्नै जग्गामा घर टहराहरू निर्माण गरी ठुल्ठुला आरसिसी भवनहरू समेत निर्माणाधीन अवस्थामा छन्। हाल 3 बिघा 9 कट्ठा जग्गा भोगचलन गरी तारको घेराबेरा समेत गरी क्याम्पस सञ्चालन भइरहेको र भविष्यमा विज्ञान संकाय तथा प्राविधिक धारको इन्जिनियरिङ कार्यक्रमहरू गर्ने लक्ष्य समेत रहेको हुँदा विगतमा सबै जग्गा नदी उकास नभएकोले कारणले 1 बिघा 15 कट्ठा 14 धुर जग्गा त्रियुगा नगरपालिकाले भोगाधिकार दिई बाँकी रहेको जग्गा यहाँ जबी 1 बिघा 15 कट्ठा 14 धुर बाँकी रहेको जति 2046 साल त्रियुगा नदी बाँध जग्गा यहाँ 20 लेख्यो, 2076 सालमा त्रियुगा नदीको बाँध निर्माण भई उकास भएको थप 1 बिघा 13 कट्ठा 6 धुर जग्गा यस क्याम्पसले भोगी चर्ची हाल खेल मैदानको रूपमा प्रयोग गरी क्याम्पसको भोग चलनमा रहेको 3 बिघा 9 कट्ठा जग्गा त्यो समेत गरेर जम्मा 3 बिघा 9 कट्ठा जग्गा कोशी प्रदेश सरकारसँगको क्षेत्रसँग सो क्षेत्रमा घेराबेरा गर्न आर्थिक सहयोग माग गरी त्रियुगा नगरपालिकाको सहमतिमा सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको आर्थिक सहयोग प्राप्तबाट उक्त जग्गा घेराबेरा गरी तारजाली लगाई भवन निर्माण तथा खेल मैदान समेत उपयोग गर्दै आएको बेहोरा अवगत गराउन चाहन्छु। क्याम्पसको पश्चिमतर्फको बगिरहेको नाली समेत विगत वर्षहरूमा त्रियुगा खोलामा निकास भइरहेको गत आगम 79-80 देखि क्याम्पसको वातावरण प्रतिकूल असर पर्ने गरी पानी बगिरहेको नाली भत्काई प्रदूषित फोहोर पानी क्याम्पसको परिसरबाट बग्दा करिब 500 विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर परेको देखिन्छ। शैक्षिकताप्रति गरेको यस्तो निन्दनीय कार्यको घोर भर्सना गर्दछ। यी समस्या लगायत जग्गा व्यवस्थापनको लागि 4 किला प्रमाणित गर्न 6 महिना अगाडिदेखि नै पटक पटक वडा कार्यालयमा गई अनुरोध गर्दा समेत सुनवाई नै नभएको त्रियुगा नगरपालिकाले क्याम्पसको वडा नम्बर 12 अवस्थित बसोबास आयोगद्वारा नापजाँच गरी किता नम्बर 102मा कायम भई आम्दानी रसिद नपाले बाधी कार्य प्रारम्भ भए तापनि नापी भएको 3 बिघा 9 कट्ठा जग्गाको लागि त्रियुगा नगरपालिकाले दर्ता प्रक्रिया अगाडि नबढाउँदा क्याम्पसको नाममा जग्गा दर्ता गर्न ढिलाइ भई लाल पूर्जा नभएको कारणले विश्वविद्यालय अनुदान आयोगबाट करोडौँ रुपियाँ भौतिक पूर्वाधार अनुदान प्राप्त गर्न नसकिएको, हालै क्याम्पस परिसरको जग्गा त्रियुगा नगरपालिका आफू खुसी मनोमानी वितरण गर्न खोजिएको अवस्थाप्रति क्याम्पस परिवारको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त समस्या समाधानको लागि त्रियुगा नगरपालिकालाई 1 महिनाको समयावधि दिने र सो पश्चात पनि उक्त समस्या समाधान नभएमा सम्बन्धित पक्ष मिली चरणबद्ध आन्दोलन सशक्त बनाई अन्य सम्बन्धित निकायलाई समेत ध्यान आकर्षण गराउने बेहोरा जानकारी गराउँदै यो प्रेस विज्ञप्ति जारी गरेको छ। बलदेब चौधरी अध्यक्ष, बरुवा क्याम्पस, मिति 21 साल भाद्र 24 गते। हस्त, धन्यवाद।